संविधान दिवसमा विभूषण प्रदान गर्न खुला दरखास्त आह्वान। आज पश्चिम राप्ती तिनाउ र बबईमा उच्च जोखिम रहने। असार दोस्रो साताबाट स्मार्ट लकडाउन, श्रमिकलाई 10 दिन होटल क्वारेन्टाइनको खर्च सरकारले दिने। आखिर स्मार्ट लकडाउन के हो त? यसबारे महत्वपूर्ण सूचना। मेलम्चीका बाढी प्रभावितलाई सहयोग वितरण गर्दै नायिका पूजा शर्मा र स्वेता खड्का। बाढी पहिरो पीडितको उद्धार र राहतलाई प्रभावकारी बनाउन विपक्षी गठबन्धनको माग। मेलम्ची र हेलम्बुका बाढी पीडितका लागि काठमाडौँ महानगरले 2 करोड दिने। सर्वोच्चलाई प्रधानमन्त्री केपी ओलीको जवाफ। अदालतले प्रधानमन्त्री नियुक्त गर्न सक्दैन। काठमाडौँमा करदातालाई विशेष कर छुट दिने। महामारीबाट अर्थतन्त्र बचाउन विश्व बैंकले नेपाललाई 17 अर्ब 68 करोड दिने। गण्डकीका मुख्यमन्त्री बाढी प्रभावित क्षेत्र मनाङ जाँदै शेरबहादुर देउवालाई केपी ओलीको प्रश्न, महाधिवेशनलाई चाहिँ गर्ने, चुनाव चाहिँ हुन सक्दैन भन्ने। ऐतिहासिक पर्यटक महत्व बोकेको रानी महलमा बाढीको जोखिम। सिन्धुपाल्चोकको बाढीमा 6 विदेशी सहित 19 जना बेपत्ता भए। सुनको मूल्य तोलामा 1100ले घट्यो। शेरबहादुर देउवाको रिटमा मात्रै सुनवाई गर्न लागेको भन्दै केपी ओलीको असन्तुष्टि। मुख्य गन्तव्यहरूमा नियमित अन्तर्राष्ट्रिय उडान खुल्ने। रोनाल्डोका कारण कोका कोलालाई 4 अर्ब डलर घाटा। यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमाझ देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न पनि नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौँ। दर्शकवृन्द, असार दोस्रो साताबाट स्मार्ट लकडाउन हुने भएको छ। कोभिड-19 निर्देशक समितिको बुधबार बसेको बैठकले संक्रमणको जोखिम राख्न र अत्यावश्यक वस्तुहरूको उत्पादन तथा आपूर्ति सुचारू गर्न स्मार्ट लकडाउन गर्नुपर्ने निष्कर्ष निकालेको छ। बालुवाटारमा बसेको बैठकले हाल जारी निषेधाज्ञा कायमै राख्ने र त्यसपछि अवस्था मूल्याङ्कन गरी केही क्षेत्र खुला गर्ने निर्देशक समितिले निर्णय गरेको छ। बैठकमा प्रधानमन्त्री एवं निर्देशक समितिका प्रमुख केपी शर्मा ओलीले स्वास्थ्य मापदण्डमा कडाई संक्रमणको जोखिम नहुँदासम्म लकडाउनलाई खुकुलो बनाउनु पर्ने बताएका थिए। त्यसैगरी श्रमिकलाई 10 दिने होटल क्वारेन्टाइनको खर्च सरकारले बेहोर्ने भएको छ। तपाईहरुले साँचो सुन्नुभयो, सरकारले वैदेशिक रोजगारीमा गएका तर विभिन्न कारणले होटल क्वारेन्टाइनमा बस्न नसक्ने कामदारलाई 10 दिनको होटल खर्च उपलब्ध गराउने निर्णय गरेको छ। कुल 15 दिन बस्नुपर्ने क्वारेन्टाइनका लागि सरकारले 10 दिनको खर्च व्यवस्थापन गर्ने निर्देशन समितिले निर्णय समेत गरेको छ। विशेष गरी असार दोस्रो साताबाट स्मार्ट लकडाउन हुने बताइएको छ भने श्रमिकलाई 10 दिन होटल क्वारेन्टाइनको खर्च सरकारले बेहोर्ने भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, काठमाडौँ महानगरपालिकाले सिन्धुपाल्चोकको मेलम्ची र हेलम्बुका बाढी प्रभावितलाई 2 करोड रुपियाँ सहयोग गर्ने भएको छ। महानगरका मेयर विद्यासुन्दर शाक्यले बिहिबार आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गर्दै मेलम्ची र हेलम्बुका बाढी प्रभावित क्षेत्रमा सहयोग स्वरूप 2 करोड रुपियाँ दिने घोषणा गरेका हुन्। यो रकम बाढी प्रभावितको राहत तथा उद्धारका लागि खर्च गर्नका लागि दिइने मेयर शाक्यले बताएका छन् भने हेलम्बु र मेलम्चीले काठमाडौँलाई पानी दिएका कारण हामीले सहयोग गरेको उनले बताएका छन्। मंगलबार राति पहिरोले थुनिएको मेलम्ची खोलामा बाढी आउँदा हेलम्बु र मेलम्चीका धेरै घर डुबानमा परेको छ र सयौं मानिसहरू घरविहीन भएका छन्। बाढीले सडक पुल लगायतका सार्वजनिक संरचनामा पनि क्षति पुर्याएको छ। मेलम्ची नगरपालिकाको काठमाडौँ महानगरसँग भगिनी सम्बन्ध स्थापित नगर हो। यसअघि पनि नगर नगर साझेदारी कार्य अन्तर्गत महानगरपालिकाले मेलम्ची नगरपालिका 10 मेलम्ची बजार नजिक इन्द्रावती नदी किनारमा मेलम्ची सिटी पार्क निर्माणका लागि 1 करोड 50 लाख रुपियाँ अनुदान दिने सम्झौता पत्रमा हस्ताक्षर समेत गरेको थियो। विशेष गरी मेलम्ची र हेलम्बुका बाढी पीडितका लागि काठमाडौँ महानगरले 2 करोड रुपियाँ दिने भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतले प्रधानमन्त्री नियुक्त गर्न नसक्ने बताएका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध 146 सांसदले दायर गरेको रिटमा लिखित जवाब बुझाउँदै प्रधानमन्त्री केपी ओलीले भनेका छन्, संविधानको धारा 76 ले प्रधानमन्त्री नियुक्त गर्ने अधिकार राष्ट्रपति बाहेक कसैलाई दिएको छैन भन्दै बताएको छ। रिटमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न समेत माग गरिएकामा केपी ओलीले अदालतले प्रधानमन्त्री नियुक्त गर्न नसक्ने दावी गरेका छन्। संविधानले निर्दलीय अभ्यासको कल्पना नगरेको भन्दै एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी ओलीले रिट निवेदकहरूले दावी गरे बमोजिम संसद र सरकार सञ्चालन भए पञ्चायती व्यवस्थाको जस्तो निर्दलीयता पुनः बिउतने बताएका छन्। संविधान तथा राजनीतिक दल सम्बन्धी ऐन दलको सदस्यलाई दलको निर्णय विपरीत काम कारवाही गर्न सक्ने छुट नदिएको भन्दै उनले भने केही रिट निवेदकले दलीय अनुशासन र नैतिकताका सबै सीमाहरू उल्लङ्घन गरेको बताएका छन्। संविधानको धारा 76 को उपधारा 5 बमोजिम प्रधानमन्त्री नियुक्तिका लागि दलीय निर्देशन लागू नहुने तर्क संविधान विपरीत रहेको भन्दै लिखित जवाबमा प्रधानमन्त्री केपी ओलीले भनेका छन्, संसदीय शासन प्रणालीमा संसद सदस्य प्रचलित कानून तथा दलको विधानभन्दा बाहिर र स्वतन्त्र हुन सक्दैन भन्दै उनले भनेका छन्। विशेष गरी अदालतले प्रधानमन्त्री नियुक्त गर्न सक्दैन भन्दै सर्वोच्चलाई प्रधानमन्त्री केपी ओलीले जवाफ दिएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। नीति तथा कार्यक्रममा काठमाडौँ महानगरपालिकाले कोभिड-19 को महामारीबाट प्रभावित करदातालाई विशेष कर छुटको व्यवस्था समेत गर्ने भएको छ। शहरी सेवा वितरणलाई थप प्रभावकारी बनाउन सरकारवाला निकायसँगको सहकार्यमा महानगरपालिका क्षेत्रमा अस्थायी रूपमा बसोबास गर्ने व्यक्तिको लगत राखिने पनि नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। यसका लागि बहालमा बस्ने व्यक्तिहरूको लागत र सम्झौता वडा कार्यालयमा गर्ने घरधनीहरूलाई घरभाल रकममा 10% वा 25,000 मध्ये जुन कम हुन्छ सोही रकम बराबर छुट दिइनेछ भन्दै बताइएको छ। यस कार्यका लागि निजी क्षेत्र समेत परिचालन गरिने बताइएको छ भने नीतिमा भनिएको छ, महानगरपालिकालाई बुझाउनु पर्ने कर, सेवा शुल्क तथा जरिवाना बैंकिङ वा विद्युत प्रणालीबाट भुक्तानी गर्ने सेवाग्राहीलाई सहुलियत दिइनेछ। कोभिड-19 को महामारीबाट प्रभावित करदाता तथा सार्वजनिक निजी साझेदारी अन्तर्गत सञ्चालित कार्यक्रमहरूलाई छुट सहुलियत दिइनेछ भन्दै बताइएको छ। विशेष गरी काठमाडौँमा करदातालाई विशेष कर छुट दिइने भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सिन्धुपाल्चोकमा मंगलबार राति आएको बाढीमा परी 19 जना सम्पर्कविहीन भएका छन्। बेपत्ताहरूमध्ये 3 चिनिया नागरिक, 3 भारतीय नागरिक रहेका छन् भने 14 जना नेपाली नागरिक सम्पर्कविहीन भएको जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले जनाएको छ। हालसम्म एक चिनिया सहित 2 जनाको शव फेला परेको छ भने अझै धेरै व्यक्तिहरू बेपत्ता भएको बताइएको छ। त्यसैगरी पानी पर्ने क्रम जारी रहेकाले आज पनि केही नदीहरूमा आकस्मिक बाढी आउने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार आज प्रदेश 1, सुदूरपश्चिम प्रदेश, बागमती र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना समेत रहेको बताइएको छ। विभागको बाढी पूर्वानुमान महाशाखाका अनुसार अहिले पनि सुनकोशी नदीको बहाव खतराको संकेतसम्म छ। यस्तै गुल्मीको बडीघाट रुद्रबेडी स्टेशनमा पनि बाढीको सतह खतराको संकेतसम्म समेत पुगेको बताइएको छ। बाढी पूर्वानुमान महाशाखाले जारी गरेको बुलेटिन अनुसार आज राप्ती, तिनाउ र बबईमा बहाव बढेर उच्च हुन सक्नेछ भने गण्डकी र लुम्बिनी प्रदेशमा पनि क्षेत्रमा जोखिम उच्च रहेको समेत बताइएको छ। नारायणी, कर्णाली, महाकाली र यसका सहायक नदीमा भने आज मध्य जोखिमको सम्भावना रहेको बताइएको छ। त्यसैगरी कन्काई, कमला, बागमती, कोशी र यसका सहायक नदीमा पनि मध्यम जोखिमको सम्भावना कायमै रहेको महाशाखाले जनाएको छ भने प्रदेश 2 गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको मध्य पहाडी तराई र चुरेको भूभाग भई बग्ने साना नदीमा बढ्दो क्रम हुनेछ भन्दै बताइएको छ। तपाईहरूले हामीले बताएका ठाउँ आसपास हुनुहुन्छ भने सतर्कता अवश्य पनि अपनाउनुहोला। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले प्रमुख गन्तव्यहरूमा अन्तर्राष्ट्रिय उडान खुल्ने बताएको छ। मन्त्रालयका अनुसार अबको मन्त्री परिषद बैठकले अहिले खुलेका बाहेक Saudi Arabia, UAE, Malaysia, Japan लगायतका गन्तव्यमा उडान गर्ने तयारी भइरहेको छ। मन्त्रालयका सचिव बुद्धिसागर लामिछानेले नेपालमा नियमित उडान हुँदै आएका सबै गन्तव्यमा उडान गर्ने तयारी भइरहेको बताएको छ। हाल कतार, भारत र टर्कीमा उडान भइरहेका छन् भने चीनमा नियमित उडान खुला गर्ने निर्णय गरे पनि हुन सकेको छैन। बुधबार बसेको कोभिड-19 निर्देशक समितिले बैठकले पनि Qatar, Saudi, UAE, Malaysia, Japan लगायतका मुलुकमा पनि हवाई उडान सुरु गर्ने निर्णय गरेको छ। यी देशहरूबाट सातामा 2000 यात्रु नबढ्ने गरी हवाई उडान पुनः सुरु गरिने समितिले जनाएको छ भने वैशाख 23बाट अन्तर्राष्ट्रिय उडान बन्द भएको थियो। मन्त्री परिषदले आगामी हप्तामा प्रमुख सबै गन्तव्यमा सीमित उडान गर्न तयारी गरेको छ। मन्त्री परिषदको बैठकमा प्राय हरेक सोमबार र बिहिबार बस्ने गर्छ भने मन्त्रालयले आज कुनै देशमा कसरी उडान हुन्छ भन्ने मन्त्री परिषदबाट निर्णय हुन सक्ने बताएको छ। विशेष गरी मुख्य गन्तव्यहरूका नियमित अन्तर्राष्ट्रिय उडान भने खुल्ने भएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, तपाईँहरूमा छोटो समयमा सुनको मूल्य सम्बन्धी पनि केही जानकारी दिन चाहे। स्थानीय बजारमा सुनको भाउ घटेको छ। 1100 रुपियाँले घटेर 92,000मा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ भने अघिल्लो दिन सुनको मूल्य 93,100 रुपियाँमा कारोबार भएको थियो। तेजाबी सुनको मूल्य 91,500 रहेको छ भने सुनको मूल्यसँगै चाँदीको मूल्य पनि घटेको छ। चाँदीको तोलामा 20 रुपियाँले घटेर 1340 रुपियाँमा कारोबार भइरहेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, निरन्तरको झरीका कारण नेपालका विभिन्न स्थानमा बाढी पहिरोका कारण ठूलो जनधनको क्षति भएको छ। अझ सिन्धुपाल्चोकको मेलम्चीमा बाढीका कारण सबैभन्दा बढी प्रभावित भएको पाइएको छ भने सयौं मानिसहरू घरबारविहीन भएका छन्। मेलम्चीमा बाढीका कारण प्रभावित भएकाहरूलाई सहयोग वितरण गर्न नेपाली चलचित्रका कलाकारहरू पनि अगाडि सरेका छन्। नायिका पूजा शर्मा पनि सिन्धुपाल्चोकका बाढी प्रभावितहरूका लागि शुक्रबार सहयोग वितरण गर्ने तयारी गरेकी छिन्। सिन्धुपाल्चोकमा जन्मिएर काठमाडौँमा कलाकारिता गरिरहेकी यी नायिकाले सुख आफूलाई मात्र भएर पनि मन खुसी नहुने भन्दै अरूलाई दुःख पर्दा मन रुने कुरा उल्लेख गरेकी छिन्। उनले आफ्नो र आफ्ना साथीभाइको क्षमताले भ्याएसम्म केही सामान लिएर शुक्रबार सिन्धुपाल्चोक जान लागेको उल्लेख गरेकी छिन्। यस्तै नायिका स्वेता खड्काले पनि मेलम्चीको समस्या सबैको समस्या भएको भन्दै शुक्रबार सहयोग वितरण गर्ने समेत तयारी गरेकी छिन्। स्वेताले विभिन्न सहयोगी साथ खाद्यान्न लिएर मेलम्ची जाने समेत उल्लेख गरेकी छिन् भने विशेष गरी पूजा शर्मा र स्वेता खड्काले मेलम्चीका बाढी प्रभावितहरूलाई सहयोग वितरण गर्ने बताएकी छिन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, ऐतिहासिक पर्यटकीय महत्व बोकेको रानीमहल यति बेलामा जोखिममा परेको छ। 4 दिनदेखि परेको अविरल वर्षासँगै आएको बाढीले रानीमहल क्षेत्र जोखिममा परेको छ। गाईघाट खोलासँगै बढेको बाढीले रानीमहल परिसर डुबानमा परेको छ भने लेदोमाटो र ढुङ्गासहितको बाढीका कारण रानीमहल आउन जान समेत कठिन भएको बताइएको छ। कालीगण्डकी नदीको बहावले रानीमहलको तल्लो भाग कटान गरिरहेको छ भने रानीमहल जाने मोटर माटो निर्माणका क्रममा रहेकाले माथिल्लो भागबाट यति ठूलो बाढी गएको स्थानीय युवा व्यवसायी बसन्त कुमारले बताएका छन्। सडक निर्माण गर्दा फलिएको माटो र सडक छेउमा रहेका निर्माण सामग्री बाढीले बगाएर लगेको छ भने त्यसैले त्यहाँ विगत वर्षभन्दा ठूलो बाढी पसेको उनले जानकारी समेत दिएका छन्। त्यहाँका केही तस्बिरहरू तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, पोर्चुगिज स्टार क्रिस्टियानो रोनाल्डोका कारण बहुराष्ट्रिय कम्पनी कोका कोलालाई 4 अर्ब अमेरिकी डलर घाटा भएको छ। मर्काका अनुसार रोनाल्डोले आफ्नो टेबलका दुईवटा कोकको बोतल हटाएर कोकको साटो पानी पिउन संकेत गरेपछि कोका कोलालाई नराम्रो प्रभाव परेको हो। रोनाल्डोले पोर्चुगल र हंगेरीको खेल अगाडिको पत्रकार सम्मेलनमा कोका कोलाको बोतल हटाएका थिए भने सो घटनाको भिडियो पनि सार्वजनिक भएको छ। रोनाल्डोले कोकको बोतल आफ्नो टेबलबाट हटाएपछि नै कोका कोलाको सेयर 1.6%ले गिरावट आएको जनाइएको छ। यसअघि कोका कोलाको बजार मूल्य 242 अर्ब अमेरिकी डलर थियो भने रोनाल्डोका कारण सेयरमा गिरावट आएसँगै अहिले कोका कोलाको मूल्य 238 अर्ब अमेरिकी डलरमा झरेको छ। उसलाई 4 अर्ब अमेरिकी डलर घाटा भएको बताइएको छ। क्रिस्टियानो रोनाल्डो आफ्नो स्वास्थ्यप्रति निकै सजग रहेका छन्। उनले एक अन्तर्वार्तामा भनेका थिए, मेरा छोराछोरी बाह्य पेय पदार्थ तथा चकलेट खान पनि मसँग सोध्छन्। त्यस्ता कुरा खान अगाडि पटक पटक मेरो अनुहार हेर्छन्। उनले आफूलाई कोक, फेन्टा, पेप्सी जस्ता गुलिया पेय पदार्थ मनपर्ने पनि बताएका थिए। उनले पेप्सीको प्रस्ताव गरेको करोडौं विज्ञापन प्रस्ताव पनि अस्वीकार गरेका थिए। विशेष गरी रोनाल्डोका कारण कोका कोलालाई 4 अर्ब डलर घाटा भएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, कोरोना भाइरसको महामारी र यसको नियन्त्रण गर्न अपनाइएका प्रतिबन्धात्मक व्यवस्थाका कारण प्रभावित अर्थतन्त्रको पुनरुत्थान गर्न विश्व बैंकले नेपाललाई 15 करोड अमेरिकी डलर अर्थात् 17 अर्ब 68 करोड रुपियाँ ऋण दिने भएको छ। विश्व बैंकको बोर्ड बैठकबाट उक्त प्रस्ताव स्वीकृति भएको विश्व बैंकको नेपाल स्थित कार्यालयले जनाएको छ भने ऋण सहायताका रूपमा प्राप्त हुने 17 अर्ब 68 करोड नेपालमा कोभिड महामारीको पुनरुत्थान जोखिमपूर्ण सुरक्षा वर्गको र दिगो विकासको प्रयोजनमा खर्च हुने बताइएको छ। यो सहायताका माध्यमबाट नेपालको सामाजिक तथा आर्थिक पुनरुत्थानमा सहयोग पुग्ने अपेक्षा विश्व बैंकले गरेको छ। राजस्व तथा भन्सार प्रशासन सहित नेपालको प्रशासनिक क्षमता अभिवृद्धि र खर्च व्यवस्थापनमा सहयोग पुग्ने गरी विश्वास लिएको बैंकले जनाएको छ। विशेष गरी महामारीबाट अर्थतन्त्र बचाउन विश्व बैंकले नेपाललाई 17 अर्ब 68 करोड रुपियाँ दिने भएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, विपक्षी गठबन्धनले बाढी पहिरो र डुबानका पीडित जनताको उद्धार तथा राहतलाई प्रभावकारी बनाउन सरकारसँग माग गरेको छ। सबै राहत तथा उद्धारमा सहयोग गर्न पार्टी कार्यकर्ता र संघ संस्थाहरूलाई आह्वान समेत गरेका छन् भने नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एमाले वरिष्ठ नेता माधव नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाकी दुर्गा पौडेलले संयुक्त वक्तव्य जारी गर्दै बाढी पहिरो र डुबानमा पीडित जनतालाई आवास, खाद्यान्न लगायतका राहत प्रभावकारी बनाउन माग गरेका छन्। इमान्दारी, तदारुकता र पारदर्शीका रूपमा राज्यका सम्बन्धित सबै निकाय तथा साधन र स्रोतको पूर्ण परिचालन गरी विपद व्यवस्थापनको कार्यलाई अघि बढाउन आग्रह गर्दछौँ भन्दै वक्तव्यमा भनिएको छ। विशेष गरी बाढी पहिरो पीडितको उद्धार र राहतलाई प्रभावकारी बनाउन विपक्षी गठबन्धनले माग गरेको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, सर्वोच्च अदालतले शेरबहादुर देउवा सहित 146 सांसदको रिटमा मात्रै सुनवाई गर्न लागेको भन्दै प्रधानमन्त्री केपी ओलीले असन्तुष्टि जनाएका छन्। संवैधानिक इजलास गठनमा असन्तुष्टिको संकेत गरेका केपी ओलीको रिटको सुनवाईमा पनि गुनासो गरेका छन् भने सर्वोच्च अदालतलाई संसद विघटनबारे लिखित जवाब पेश गर्दै केपी ओलीले अदालतको मर्यादा संरक्षित हुनुपर्ने बताएका छन्। अदालतको मर्यादा अभिवृद्धि गर्न अदालत मात्र होइन, मुद्दाका पक्षहरूको पनि उत्तिकै भूमिका रहन्छ जवाफमा लेखिएको छ। तर प्रस्तुत मुद्दाको प्रारम्भिक सुनवाईका सम्मानित इजलासको बनौटमै प्रश्न उठाउने र मुद्दाको कुनै एक पक्षले समान व्यवहारको माग गर्ने जस्ता अनपेक्षित अवस्था सिर्जना भयो भन्दै उनले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना संक्रमणको जोखिमका कारण सरकारले घोषणा गरेको चुनाव नरोकिने दावी समेत गरेका छन् भने संसद विघटनबारे सर्वोच्च अदालतमा लिखित जवाब पेश गर्दै केपी ओलीले घोषणा गरेको निर्वाचन समयमै हुने दावी समेत गरेका छन्। सरकारले संक्रमणलाई नियन्त्रण बाहिर जान नदिन र खोपको व्यवस्था गर्न सबै किसिमका प्रक्रिया र कारबाही अघि बढाइसकेको केपी ओलीको दावी समेत रहेको छ। सबै नागरिकलाई कोरोना खोप लगाउने प्रतिबद्धता गरी आवश्यक खोप खरिद प्रक्रिया पनि सुरु भइसकेको समेत बताइएको छ। र उनले महाधिवेशन चाहिँ गर्न हुने, चुनाव चाहिँ किन गर्न हुँदैन भन्दै शेरबहादुर देउवालाई केपी ओलीले प्रश्न समेत गरेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, गण्डकी प्रदेश सरकारले प्रदेश स्तरीय विपद कोषमा तत्कालका लागि 5 करोड रुपियाँ राख्ने निर्णय गरेको छ। प्रदेशका जिल्लाहरूमा भारी वर्षाका कारण क्षति भएकाले उद्धार, राहत र व्यवस्थापनका लागि उक्त रकम राख्ने निर्णय भएको हो। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलको अध्यक्षतामा बिहिबार बिहान बसेको गण्डकी प्रदेश स्तरीय विपद व्यवस्थापन कार्यकारी समितिको बैठकले उक्त निर्णय गरेको हो। मनाङका विभिन्न स्थानमा बाढी पहिरोले पुर्याएको क्षतिको अवलोकनका लागि मुख्यमन्त्री सहितको टोली बिहिबार मनाङ प्रस्थान गरेको छ। गृह मन्त्रालयको समन्वयमा हेलिकप्टर व्यवस्थापन गरी राहत सामग्री सहित मुख्यमन्त्री मनाङ प्रस्थान गरेको सरकारका प्रवक्ता कुमार खड्काले जानकारी दिनुभएको छ। मुख्यमन्त्री पोखरेलले प्रदेश र जिल्ला स्थित सुरक्षाकर्मी, जनप्रतिनिधि, सरकारी तथा गैर सरकारी कार्यालयहरूलाई विपदमा उद्धार आवश्यक सहयोगमा जोड्न र पूर्व तयारीमा रहन निर्देशन दिएको खड्काले बताएका छन्। बैठकमा मुख्यमन्त्री पोखरेलले वर्षाका कारण अवरुद्ध सडक तत्काल मर्मत गरी सञ्चालन गर्न भौतिक तथा पूर्वाधार मन्त्रालयलाई बजेट प्रबन्ध मिलाउन निर्देशन दिनुभएको छ भन्दै उनले भनेका छन्। प्रदेश सरकारले प्रदेशका 9 जिल्लाका लागि 10-10 लाख रुपियाँ, मनाङ र मुस्ताङका लागि 2-2 लाख रुपियाँ यसअघि नै पठाइसकेको छ। विशेष गरी गण्डकीका मुख्यमन्त्री बाढी प्रभावित क्षेत्रमा मनाङ गएका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, संविधान दिवसको दिन सरकारबाट विभूषित हुन योग्य छु भन्नेहरूका लागि गृह मन्त्रालयले खुल्ला दरखास्त आह्वान गरेको छ। आफूहरूलाई विभूषणको लागि योग्य ठानेहरूले यही असार 20 गतेभित्र सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा सम्पर्क राख्न सक्नेछन्। विभूषणका लागि योग्य महानुभावहरूलाई आफूले योगदान गरेको योगदानको आधार प्रमाणसहित सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा सम्पर्क राख्न खुला आह्वान गरिएको भन्दै गृह मन्त्रालयका प्रवक्ता जनकराज दाहालले भनेका छन्। दाहालका अनुसार विभूषणका लागि दाबी प्रमाणसहित प्राप्त निवेदकलाई छानबिन गरी असार मसान्तभित्र प्रमुख जिल्ला अधिकारीले गृह मन्त्रालयमा पठाइसक्नुपर्नेछ त्यसपछि गृह मन्त्रालयमा रहेको सिफारिस समितिले विभूषण प्रदानको निर्णयका लागि मन्त्री परिषदमा सिफारिस गर्नेछ। विशेष गरी संविधान दिवसमा विभूषण प्रदान गर्न खुला दरखास्त आह्वान गरिएको छ। दर्शक बन्धुसँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।